भएको कारणले गर्दाखेरि आज दार्चुलामा एउटा चाहिँ नि तपाईँको तारमा एउटा बालिका खोला तरेर चाहिँ नि गइराखेको, तुइनमा झुन्डिराखेको देख्दाखेरि दार्चुलामा हाम्रा श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ। लगभग 3 महिना अगाडिदेखि उहाँहरूले ढुङ्गा बोकिराख्नु भएको छ, पुलका लट्ठा र फलामहरू बोकिराख्नु भएको छ, कठोरभन्दा कठोर श्रम गरिराख्नु भएको छ। उहाँहरूलाई सम्झेर जोरदार ताली बजाइदिउँ, उहाँहरूलाई सम्झेर जोरदार ताली बजाइदिउँ है। हाम्रो इलाका भनेको, हाम्रो क्षेत्र भनेको पाँचथरको चाहिँ के अरे फिदिम भन्ने मात्रै होइन, जेभाले भन्ने मात्रै होइन, हाम्रो भनेको जहाँ जहाँसम्म हाम्रो बोर्डर हो त्यहाँ त्यहाँसम्म हाम्रो आफ्नो भूमि हो, हाम्रो आफ्नो भूमि हो। त्यसले गर्दाखेरि त्यो भूमिको संरक्षण हामीले गर्नुपर्छ भन्ने कुरा श्रम संस्कृतिले राख्दछ। त्यो कुरा भन्दाखेरि प्रधानमन्त्रीको विरोध गर्यो नभनिदिनु होला। प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेको भन्नु भनेको हामीले अरू भूमि भारतलाई सुम्पिनु भन्ने खालको अर्थ लाग्छ कि लाग्दैन? त्यो पदमा बसेको व्यक्तिले त्यसो भन्नु हुँदैन। हामी त माटो बोकेर हिँडेको मान्छे, माटैमा जन्मिएको मान्छे, माटैमा खेल्दै हुर्केको, माटैमा तपाईँको चाहिँ के अरे आफ्नो जीविकोपार्जन गर्दै गरेको र मर्दाखेरि पनि एक मुठी नत्र 3 मुठी माटो लगेर जाने मान्छे। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति यो देशको अखण्डता, भौगोलिक तपाईँको चाहिँ अखण्डता र सीमा रक्षाको पक्षमा सतीसाल झैँ हिमाल झैँ अटल भएर उभिएको छ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, थुप्रै कुराहरू छन्, धेरै कुरा राखेर सम्भव पनि नहोला सायद। धेरै खालका पार्टीहरू आए, धेरै खालका पार्टीहरूले देखिए। यसपालिको चुनावमा हामीलाई बहुमत है भनेर हामीले पनि भन्यौँ, अरू दलहरूले पनि भने। प्रतिस्पर्धामा उत्रिएको खेलाडीले जित्छु नै भन्छ, जित्नकै लागि खेल्या हो होइन। तर हामी पहिलो बन्न सकेनौँ, 3 ठाउँमा मात्रै हामी पहिलो बन्यौँ। देशैभरिबाट हामीलाई आएको समानुपातिक मतले 4 जना मात्रै, केवल 4 जना मात्रै हामीले सांसद पायौँ। त्यो 4 जनामा पनि मधेसलाई पनि हामीले समेट्यौँ, पश्चिम कर्णालीलाई पनि समेट्यौँ, दलितलाई पनि समेट्यौँ, आदिवासीलाई पनि समेट्यौँ, लिम्बूको तपाईँको चाहिँ नि समुदायलाई पनि हामीले समेटेका छौँ, खस आर्यलाई पनि समेटेका छौँ। तर घन्टी हल्लाउँदै आउने पार्टीले राई लिम्बूलाई समानुपातिक सांसद नबनाउनुको कारण के हो? तपाईँ हामीले सोध्ने कि नसोध्ने? अलिक स्वर पुगेन, सोध्ने कि नसोध्ने? है, लगभग 60-70 सिट पाउनेले राईलाई पनि सांसद बनाउँदैन, लिम्बूलाई पनि बनाउँदैन। तपाईँसँग म एकछिन भेट्छु है सर, तपाईँ रमाइलो लाग्छ, एकछिन जाने बेला आउनु होला है। तर हामी कति तपाईँको चाहिँ समावेशी छौँ भन्ने कुरा हामीले प्रमाण गर्यौँ, प्रमाणित गर्यौँ, गर्यौँ कि गरेनौँ? त्यस्तो तपाईँको राष्ट्रिय एकता जसले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतलाई पनि सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउनुपर्छ भनेर उद्घोष गरेर हिँडेको छ। त्यस्तो पार्टीलाई राईको पार्टी भनिदिएको छ। हर्क साम्पाङ भन्ने मान्छे राईको कोखमा जन्मियो त के मेरो गल्ती भयो है? लिम्बूले मलाई भनिदिनु हर्क साम्पाङ लिम्बू नै हो भनिदिनु, म लिम्बू नै हुन तयार छु त। छेत्रीले छेत्रीको आँखाबाट हेर्दाखेरि भनिदिनु हर्क साम्पाङ छेत्री हो भनिदिनु, होइन? हर्क साम्पाङ छेत्री भनिदिँदा म छेत्री हुन तयार छु। बाहुनले हेर्दाखेरि पनि हर्क साम्पाङ बाहुन जस्तो देखिन्छ भनिदिनु न, म बाहुनै हो भनिदिइहाल्छु त। मधेसीले हेर्दा पनि हुन्छ, मुस्लिमले हेर्दा पनि हर्क साम्पाङ मुस्लिम हो भनिदिनु न। अब यही शरीरमा म जन्मेँ होइन, ए त्यसको नाक थ्याप्चो छ, आँखा चिम्सो छ, त्यसको पार्टीमा के लाग्नु भनेर हुन्छ? विचार हेर्नु न, विचार है। कर्ता ठुलो कुरो होइन, कर्म ठुलो कुरो हो। त्यो माथिको फलैचा कसले बनायो भन्ने कुरा मलाई होइन, यहाँनिर हेर्दै जाँदाखेरि इतिहासमा कर्ताको पनि महत्त्व हुन्छ हुन चाहिँ, तर म गलेको बेला मलाई चाहिँ पसिना होइन आएर खलखली भएर सास फसा भइरहेको बेला मलाई फलैचामा बिसाउनु मन लागेको बेला म त्यो फलैचामा बसेर बिसाउनु पाएँ भने त्यो फलैचा ठुलो कुरो हो नि है। हर्क साम्पाङले बनाउन खोजेको देशमा है सबै जातिको हित, सबै जातिको जित हुँदैन र हर्क साम्पाङले ल्याउन खोजेको समृद्धिको कुरामा श्रम संस्कृति।
ल्याउन खोजेको समृद्धिको कुरामा हर्क साम्पाङले बनाएको बाटो, हर्क साम्पाङले ल्याएको पानी सबै जातिले खाइराखेको छ त, धरानमा सबै जाति हिँडिराखेको छ त, है। त्यस्तो एउटा व्यक्ति जुन व्यक्तिले केही बनाउनु जान्दैन, खालि भत्काइदिएको छ, गरिबको घरमा डोजर हानिदिएको छ, जलाइदिएको छ, भत्काइदिएको छ, त्यस्तो मान्छे चाहिँ तपाईँको छैन के अरे राम्रो। हर्क साम्पाङले अहिलेसम्म जानी बुझी कमिला पनि मारेको छैन है। मान्छे मार्नु त धेरै परको कुरा हो, धेरै परको कुरा हो। जानी बुझी कमिला पनि जसले मारेको छैन, जसले पाइलै पछि निर्माण गर्नुपर्छ भनेर हिँडेको छ, जो जहाँ जहाँ जान्छ जनताले जागरणमा तपाईँको छैन उठाएर समितिहरू गठन गरेर विभिन्न खालका सामाजिक, राजनीतिक, सांस्कृतिक, राजनीतिक विभिन्न खालका चाहिँ के अरे अभियान चलाएर देश निर्माण गर्नमा जुटेको छ। जो जहाँ जान्छ त्यहाँ पुल थापेर आउँछ, जो जहाँ जान्छ त्यहाँ तपाईँको पार्क बनाएर आउँछ। त्यस्तो मान्छेलाई चाहिँ नराम्रो मान्छे भनेर अल्गोरिदमले गाली गर्नुको कारण के है? अस्ति कटारी जाँदाखेरि बाइक कुदाएर एउटा चाहिँ भिडियो बनाएको थिएँ होइन, देशको सीमा नै मिचे जस्तो, सीमा नमिच्या हो, सरकारी ठग्या हो मैले, ठग्या हो। अरे यार, आफ्नो जिन्दगी पनि हुन्छ नि त हौ, कुनै कुनै त हुँदैन। अचम्म लाग्छ, नचाहिने नचाहिने भेला भएको छ। त्यस्ताहरूलाई खबरदारी पनि गर्नुपर्छ श्रमदाताले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, साँचो कुरा बोल्नुपर्छ, साँचो कुरा गर्नुपर्छ है, साँचो कुरा बोल्नुपर्छ, साँचो कुरा गर्नुपर्छ। साँचो सत्यदेखि हामी भाग्नु हुँदैन। म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब जति हाम्रो पार्टी ठुलो बन्दै जान्छ उति मानव व्यवस्थापनमा समस्या आउन सक्छ है। यो हुन त एउटा चाहिँ बन्द सत्र गरेर दिनुपर्ने निर्देशन जस्तो कुरा हो, तथापि मैले यहाँ खुल्ला मञ्चबाट नै भनिरहेको छु। मैले अघि भने हामीले लगेर जानु केही पनि छैन, दिएर जानु धेरै छ। हाम्रो गजेन्द्रजीले यहाँ के के सोच्नुभयो, दुःख गर्नुभयो, नगर्दा पनि हुन्थ्यो होइन, भात खाँदै बसिराख्दा पनि हुन्थ्यो, के को दुःखले गरेको यो भन्दा उहाँले के दिएर जाने सोच गर्नुभयो। हामीले पनि दिएर जाने हो। श्रम संस्कृतिमा आउने मान्छे हरेक मान्छेले काम गर्नुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, भाषण त म पनि अलिअलि गर्छु, तर भाषणले मात्रै देश बन्दैन है। बेल्चा पक्रेर, गैँती पक्रेर, हलो पक्रेर, कोदालो पक्रेर अगाडि आउनै पर्छ, त्यो बिना तपाईँको चाहिँ बन्दैन। र जति पनि हाम्रो चाहिँ तपाईँको श्रमदाता व्यवस्थापनमा समस्याहरू आउन सक्छ, त्यसलाई तपाईँहरूले चाहिँ के अरे सहमति गरेर अगाडि आउनुपर्छ। म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्थानीय चुनावमा आउँदैछ होइन, तपाईँहरूले अब स्थानीय पालिकाहरूमा श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा पहिलो मत ल्याउनुहुन्छ कि हुन्न? माथि बस्नेहरूले भनिदिनु त, ल्याउनुहुन्छ? पहिलो मत ल्याउनुपर्छ, दोस्रो लिएर हुँदैन। आज हाम्रो प्रवीण शर्माले पनि पहिलो तपाईँको मत ल्याइदिएको यदि भयो भने हुन त दोस्रो ल्याउँदा पनि तपाईँहरूले दिनुभएको छ हजार, कति हजार भोट ल्याउनु भयो? झन्डै 15,000 भोट ल्याउनु भएको छ। त्यो चाहन्छु मत होइन, हार्दिक सम्मान गर्न चाहन्छु। तर उहाँले यदि पहिलो मत ल्याइदिनु भएको भए आज तपाईँको लिपुलेखको तपाईँको मुद्दा हुँदाखेरि उहाँ पनि कराउनुहुन्थ्यो होइन? गरिब दुखीको तपाईँको चाहिँ पक्षमा बजेट नलेखिँदाखेरि यसपालिको बजेटमा किसानको लागि केही पनि छैन, यसपालिको बजेटमा तपाईँको चाहिँ मजदुरको लागि केही पनि छैन, यसपालिको बजेटमा तपाईँ हामी जस्ता गरी खाने मान्छेको लागि केही पनि छैन है। विभिन्न गाउँमा गयो, ठाउँमा गयो, फोन लाग्दैन, उता काठमाडौँभित्र एआई र फेआई गर्दै बसिराख्ने अरे। थुक्का भनेर भन्नु नमिल्ने मात्रै नथुकेको, भन्नु मिल्दैन नि त, थुक्नु कहाँ मिल्छ त होइन? थुक्का भनेर नत्र थुक्थेँ मैले, मिल्दैन, अचम्म लाग्छ है। यदि उहाँलाई पनि तपाईँहरूले चाहिँ पहिलो बनाइदिनु भएको भए आज फिदिमको पक्षमा, जेभालेको पक्षमा है, यहाँका धुले बाटोहरूको पक्षमा जोरदार आवाज उठ्ने थियो, जोरदार आवाज उठ्ने थियो। अब आउँदो चुनावहरूमा त्यो गल्ती गर्नु हुँदैन। स्थानीय चुनावमा हामीलाई जिताइदिनुहोस्।
50 लाखको बजेट छ भने 1.5 करोड 2 करोडको विकास हुन्छ भन्ने ग्यारेन्टी हर्क साम्पाङले लिन्छ। श्रम संस्कृतिको श्रमदातालाई मेयर बनाइदिनु त लु, वडा अध्यक्ष बनाइदिनु, गाउँपालिका अध्यक्ष बनाइदिनु, होइन? तपाईँको छैन के अरे, किन त्यस्तो हुन्छ भन्दाखेरि हामी श्रम गर्ने मान्छे हो। हामीलाई माल मिटर मात्रै चाहिन्छ सरकारी पैसाबाट, पाखुरा हाम्रो दरो छ, छ कि छैन? देखाइदिनु त दुईटा पाखुरा हेर्नु पर्यो अलिकति। हो, यो चिज हो, यसले मात्रै बन्छ देश, यसले मात्रै बन्छ देश। 48 तपाईँको छैन के अरे 40 दिन सरकार चलाउँदाखेरि 48 अर्ब ऋण लिएर बन्छ देश। नचाहिने कुरा बन्दैन त्यसरी देश है। देश भन्ने कुरा पाखुराको दममा बनाएर देखाउँछौँ हामी। श्रम संस्कृतिलाई यो देशको सरकारमा पुर्याइदिनुहोस्, ऋण नलिकन हामी तपाईँको छैन के अरे विकास गर्न सक्छौँ। यो कुरा हो। हामीसँग छ भिजन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ डिसिजन, हामीसँग छ प्लान एन्ड एक्सन। हामी त्यसै यहाँ आएका छैनौँ, माटो छुएर माटोबाट निस्किएका मान्छेहरू हामी। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, त म यस्तो त्यस्तो भनेर नआउनु होला। आकांक्षीहरूको लिस्ट हुन्छ, आकांक्षीहरूको लिस्ट हामीलाई पठाइदिनुहोस्। हामी सबैभन्दा राम्रो, the best of the best, सबभन्दा राम्रो मान्छे तपाईँहरूको चाहिँ नि सामु भ्याउनेछौँ, ताकि तपाईँहरूको चाहिँ नि मतको लायक त्यो मान्छे बनोस् है, र त्यो मान्छेले भ्रष्टाचार गर्दैन। मैले बारम्बार भनेको कमिटमेन्ट यहाँ पनि म तपाईँको चाहिँ नि दोहोऱ्याउँछु। हाम्रो पार्टीबाट टिकट पाउनका लागि म एउटा कागज गराउँछु, नेपाली कागजमा के लेखेको हुन्छ त्यहाँ भन्दाखेरि, भोलि मैले भ्रष्टाचार गरेछु भने, धेरै गर्नु पर्दैन, 1 रुपियाँ मात्रै हो, फेरि 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछु भने, 1 रुपियाँ मात्रै कमिसन खाएर घुस खाएछु भने मलाई यो जेभालेको यो के फुटबल ग्राउन्ड के हो यहाँ लिएर होइन, यो तपाईँको छैन फुटबल पोलमा बाँधेर मोसो दलिदिनु, जुत्ताको माला लगाइदिनु, म त्यसमा मन्जुर छु हजुर भनेर ठ्याप्सिङ लगाइसकेपछि मात्रै टिकट पाउने हो है। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँले खाइ नखाइ सकि नसकी तपाईँको छैन तिरेको ट्याक्स तलमाथि जाँदैन। त्यो खालको निष्ठा बोकेको साथीहरू उम्मेदवार बन्नका लागि आउनु होला। त्यो कमिटमेन्ट गर्न सक्नुहुन्न भने नआउनु टिकट लिनु है, नआउनु। कुनै एउटा किसानलाई म आफै आउँछु बारीमा तपाईँको मकै गोड्दै गरेको भेट्यो भने तपाईँ उठ्नु भनिदिन्छु होइन, किनभने देश त बिग्रेको भ्रष्टाचारले हो नि त। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सबैजनासँग छुट्ने मन बिल्कुलै छैन, छुट्ने मन बिल्कुल माटो नै तपाईँहरूको मायाको चिनो र उपहार म लगेर राख्नेछु। र अघि भर्खरै एकजना भाइले मलाई आफ्नो नाम पनि त्यति स्पष्ट भन्न सक्नुहुन्न रहेछ, उहाँले एउटा तस्बिर बनाएर दिनुभएको छ, त्यो पनि मायाको चिनो हो है, त्यो पनि मायाको चिनो हो, यो बनाएर ल्याउनु भएको रहेछ। हाम्रो पूजन राई भन्ने भाइले, म चाहिँ कुशल राई भने जस्तो सुने, पाँचथरको वा फालेलुङको हुनुहुँदो रहेछ है।